नमस्कार, स्वागत छ दर्शकवृन्द यहाँहरूलाई कार्यक्रम छ प्रश्नमा। म रोहन श्रेष्ठ। छ प्रश्नको आजको यस श्रृङ्खलामा हामी यति बेला बालेन्द्र शाह, रवि लामिछाने र कुलमान घिसिङ एक भएको अवस्था रहेको छ। यसले एउटा मुलुकको राजनीतिक घटनाक्रमलाई एउटा परिवर्तनको सङ्घारमा पुर्याएको हो कि भन्ने किसिमको विश्लेषण यति बेला भइरहेको छ। यिनै विषयमा चर्चा गर्न जाँदैछौँ। त्यसको लागि आज हामीसँग वरिष्ठ पत्रकार पुरुषोत्तम दाहाल हुनुहुन्छ। स्वागत छ पुरुषोत्तम।
हस्, धन्यवाद।
पुरुषोत्तम सर, अब यति बेला चाहिँ अलिकति भूमिकामै भने तिनवटा शक्ति, अब कुलमानलाई कुनै बेलामा रवि लामिछानेले प्रधानमन्त्री अफर गरेका थिए, तर प्रधानमन्त्री बन्दिनँ त्यो पार्टीबाट भनेर उहाँले आफ्नै हिसाबले चाहिँ अगाडि बढ्नु भएको थियो। अन्तत अब भन्नको लागि सुदन गुरुङलाई अगाडि सारिया छ, उहाँ चाहिँ अहिले किङ मेकरको रूपमा देखिनु भएको छ। बालेन्द्र, रवि र कुलमान एकै ठाउँमा आएका छन्। एउटाले प्रधानमन्त्री खाने, अर्कोले सभापति खाने, अर्को उपसभापति बन्ने भन्ने कुराहरू आइरहेको छ। उहाँहरूले सार्नुभएको एजेन्डा, उहाँहरूको पोस्ट डिभाइड, त्यस्तै गरेर चाहिँ मुलुकको समसामयिक राजनीति र लिने भविष्यलाई चाहिँ मैले एउटै बास्केटमा राखेँ भनेदेखि त्यसबाट चाहिँ आजको कार्यक्रम सुरुवात गरौँ। तपाईँको एनालिसिस अलिकति कस्तो छ?
सबभन्दा पहिले त आज तमु लोसार हो।
एकदमै।
म एकदम नै शुभकामना दिन्छु लोसार मान्नुहुने तमु सबै मित्रहरूलाई र आउने वर्ष चाहिँ अझ राम्रो होस्, किनभने पर्सि नयाँ वर्ष अङ्ग्रेजीको पनि सुरु हुँदैछ त इस्वी सम्मतको। म यहीँबाट आज शुभकामना दिन्छु सबैलाई। अब तपाईँले जुन प्रसङ्ग उठाउनुभयो, यो बहुदलीय व्यवस्था, पहिलो हामीले ख्याल गर्नुपर्ने विषय के हो भने हामीले प्रारम्भ र जीवनको जुन बेलामा राजनीतिक चरित्र निर्माणको कुरा गऱ्यौँ त्यस बेलादेखि नै हामीले माग गरेको विषय के हो भने बहुदलीय व्यवस्था हुनुपर्छ भन्यौँ। अहिले राम्रो भएको छ, धेरैवटा दलहरू खुलेका छन्, ती दलहरू एक आपसमा मिल्ने प्रयत्न गरिरहनु भएको छ। अब ती हामीले खोजेको दलीय व्यवस्था हो, कुन दल कोसँग मिल्छ, कुन दल कसको नेतृत्वमा बन्छ भन्ने होइन। हामीले खोजेको एउटा वैचारिक धार, त्यो दलीय पद्धतिको अन्त्य हुनु हुँदैन, दलीय पद्धति निरन्तर रहनुपर्छ, हाम्रो विषय त्यो हो।
हो
त्यही विषयको अन्तर्गत अहिले जसरी दलहरू आउनु भएको छ, गजब चाहिँ के छ भने 16वटा पार्टीको नेतृत्व गर्दै हुनुहुन्छ पुष्पकमल दाहाल।
हो हो हो
अब उहाँले नेतृत्व गरेको पार्टीहरू, ती पार्टीहरू कसरी खडा भएका थिए, उहाँ कसरी त्यसलाई चाहिँ समायोजन गर्दै हुनुहुन्छ, त्यो उहाँको विषय हो। तर गजब के हो भने सबभन्दा महागठबन्धन, जस्तो भारतमा महागठबन्धन र गठबन्धन भन्छ नि, महागठबन्धन भनेको चाहिँ यो उसको गठबन्धन, काङ्ग्रेस आईहरूको, किनभने धेरैवटा दलहरूको गठबन्धन, अलिकति थोरै गठबन्धन चाहिँ अर्को गठबन्धन भनेर गठबन्धन भन्छन्।
भन्छन्, हो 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 धेरैवटा दल छ,
त अब यो महागठबन्धनको नेतृत्व गर्दै हुनुहुन्छ पुष्पकमल दाहाल, त्यो पनि एउटा चर्चायोग्य विषय हो। अब अहिले उहाँहरू जस्तो रवि लामिछाने, कुलमानजी, बालेनजीहरूको ज्यादा चर्चाको कारण के हो भने उहाँहरू पनि कोही नयाँ होइन नि। कुलमानजी र बालेनजी कुनै नयाँ पार्टीमा समायोजन हुनुभएको छैन, पुरानो पार्टीमा 79देखि त 3-4 वर्ष त टेस्टेड हो नि त्यो पार्टी। रविजीहरूको राष्ट्रिय स्वतन्त्र पार्टी भनेको त परीक्षित पार्टी हो, त परीक्षित पार्टीमै फेरि पस्नुभयो भनेपछि उहाँहरूले यो नयाँ पार्टी खोलेर तमासा गर्नुपर्ने त केही औचित्य थिएन।
परीक्षित पार्टी हो।
खालि यसलाई के बुझ्नु पर्यो भने बार्गेनिङ कार्ड रहेछ कुलमानजीको भनेर बुझ्नुपर्छ। कुनै अर्को पार्टीमा जाँदाखेरि शक्तिशाली जस्तो आफ्नो केही समूह लिएर आफ्नो पार्टी मर्ज गर्यो भन्ने नाउँ लिएर जानुपर्ने भन्ने उहाँलाई लागेको रहेछ। त्यो नराम्रो कुरा होइन, किनभने राजनीतिमा अलिअलि स्वार्थको विनिमय त चलिरहन्छ नि। त तिमी यसो गर्छौ भने मलाई यो चाहिन्छ, मलाई तिमीलाई यो गर्नुपर्छ भने मैले यो दिन्छु, मतलब यो लेनदेनको चरित्र त राजनीतिमा हुन्छ हुन्छ,
त्यो स्वार्थ हो कि अथवा चाहिँ मुलुकको माग हो? यति बेला चाहिँ तिनवटा शक्ति एकै आउनु
केही माग होइन। होइन, एउटा कुरा नि माग हो भन्ने हो भने तिनवटा दुईवटा पार्टीहरू मात्रै हुनुपर्थ्यो चुनावमा, त्यसले खर्च पनि घटाउँथ्यो, त्यसले समय पनि घटाउँथ्यो, त्यसले अराजकतालाई पनि कम गर्थ्यो, थोरै पार्टी भयो हुने नि त। अब अहिलेकै सन्दर्भमा भन्ने हो भने पनि करिब करिब 9वटा पार्टी दृश्यमा शक्तिशाली भएर आउने जस्तो देखिएको छ।
देखिएको छ।
जस्तो पूर्वबाट हर्क साम्पाङ आइरहनु भएको छ, उहाँ कमजोर हुनुहुन्न, धेरैले हर्क साम्पाङलाई काउन्ट गरेका छैन, तर म त पूर्वैको मान्छे हुँ, ओखलढुङ्गाको मान्छे हुँ, मलाई त थाहा छ अलिकति। उहाँको पहुँचको क्षेत्र ज्यादा छ। काठमाडौँ पश्चिम जान सक्नुहुन्छ सक्नुहुन्न म भन्न सक्दिनँ, तर काठमाडौँसम्मको उहाँको पहुँच बलियो पहुँच छ, त्यो पूर्वबाट आइरहनु भएको छ।
त्यस्तै गरेर अब अहिले हिजो मात्रै मधेसको दलहरूको बिचमा युनिटी भयो, युनिटी भनेर घोषणा गर्नु छ उपेन्द्र यादव र महन्त ठाकुर।
जसपा हो हो, उपेन्द्र यादव र महन्त ठाकुर।
हुन त उहाँहरू टेस्टेड नै हो, हिजोका दिनमा उहाँहरूको हैसियत कति छ, कति काम गर्नुहुन्छ भन्ने कुरा।
हो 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 हो,
तर अब बिस्तारै गोलबद्ध हुने सम्भावना पनि रह्यो उहाँहरूसँग, अरू पार्टीहरू मधेस केन्द्रित दलहरू अरू सबै गोलबद्ध हुने स्थिति पनि बन्यो। त्यहाँनिर अर्को हुनुहुन्छ प्रभु शाहजी, उहाँ आफ्नो शक्ति एकातिर राखेर बसिरहनु भएको छ। बिस्तारै यो चरण आइरहेको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी छ, ऊ पनि आफ्नो शैलीमा अहिले जस्तो मैले सुन्दै थिएँ कमल थापा र राजेन्द्र लिङ्गदेनको बिचको युनिटी।
राजेन्द्र लिङ्गदेन एक भएका छन्। हो,
तर यो कतिपय कुरा चाहिँ कस्तो हास्यास्पद हुन्छ भने युनिटी भन्यो फेरि फुट्टो, युनिटी भन्यो फेरि फुट्टो, हामी जस्ता छलफल गर्ने मान्छेहरूलाई मूर्ख बनाउने कुरा मात्रै हो। यो के अर्थ छ भने हिजो फुट्नुभयो, त्यही विचार, त्यही सिद्धान्त, त्यही नीति लिएर फुट्नुभयो, अनि अहिले फेरि त्यसैले जुट्नुभयो, एउटा हङ्गामा मात्रै क्रिएसन गर्ने कुरा भयो।
पुरुषोत्तम सर, यो कुरा नि अब उनीहरूको फुटाई उनीहरूको, कृपया कृपया
होइन, मैले यसलाई सकिदिउँ, होइन म यसलाई सकिदिन्छु। अब तपाईँले नयाँ जुन तिनवटा बालेन्द्रजीको कुरा गर्नुभयो, यसो हेर्दाखेरि उहाँहरू हामीले के हेर्छौँ भने जस्तो राजनीति गर्ने, राजनीतिको विचारको कुरा गर्ने मान्छेहरूले उहाँहरूसँग हामी सोध्छौँ, उहाँहरूको अहिलेको संविधानका प्रति, सङ्घीय लोकतान्त्रिक गणतन्त्र भन्ने राजनीतिक प्रणालीप्रति उहाँहरूको धारणा के हो? मैले त्यो सात बुँदेमा कहीँ पनि देखिएको छैन।
देखिएको छैन, छैन छैन,
अहिलेको भनौँ न संवैधानिक प्रक्रियाप्रति उहाँको धारणा के हो, त्यसमा केही उल्लेख छैन। दुईवटा महत्त्वपूर्ण, एउटा राजनीतिक प्रणालीको कुरा, एउटा संवैधानिक विकास या प्रक्रियाको विषयमा उहाँहरू मौन हुनुहुन्छ। मूल तत्त्व भनेको त्यसमा हुन्छ। तेस्रो कुरा के हो भने नेपाल अत्यन्तै सेन्सिटिभ भू राजनीतिक अवस्थामा छ। यो भने पनि नभने पनि सबैले भन्ने एउटै कुरा हो, तर कसरी हो भन्ने कुरा चाहिँ सबैले व्याख्या गर्दैनन्, खालि उत्तर र दक्षिणको मात्रै कुरा गर्छन्, त्यो मात्रै छैन।
मान्नुपर्ने चिज हो।
त्यो सेन्सिटिभनेस र यसको महत्त्व, संवेदनशीलता र महत्त्व दुईवटा कुरा हुन्छ। यो भू राजनीतिको संवेदनशीलता र महत्त्वको विषयमा उहाँहरू के भन्नुहुन्छ, कसरी जाने भन्नुहुन्छ, दृष्टिकोण छैन। पछि व्याख्या गर्नुहोला, तर उहाँहरूको जगको विचार भनेको त त्यही सात बुँदे हो नि त। उहाँहरूका बिचमा जुन सहमति भयो त्यो बुँदा हो महत्त्वपूर्ण, जो हामीले हेर्दा हुन्छ। पछि व्याख्या गर्नुहोला उहाँहरू, हामीलाई थाहा छैन। अब त्यहीँनिर हिजो चाहिँ जस्तो भन्नुहोस् न, यो मैले भू राजनीतिको कुरा गर्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टीको महत्त्वपूर्ण व्यक्तित्व हुनुहुन्छ स्वर्णिम वाग्ले, मेरो भाइ नै हुनुहुन्छ।
वाग्ले
हामी त उहाँको बुवादेखि नै चिनेको, हामी उहाँको बुवालाई नै दाजु भनेर धेरै पहिला, अहिलेदेखि हो, करिब करिब 55-56 वर्ष पहिला नै स्वर्णिमको बुवासँग हामी खेलेको भनौँ न, पछि हिँडेको मान्छेहरू हौँ। उहाँले भन्नुभयो मुनरो डक्ट्रिनको कुरा उठाउनु भएको छ। अब हामीले के भन्नुपर्छ भने सोध्नुपर्छ उहाँहरूलाई, कुलमानजीलाई सोध्नुपर्छ, बालेन्द्र शाहजीलाई सोध्नुपर्छ र रवि लामिछानेलाई सोध्नुपर्छ।
शाहलाई सोध्नुपर्छ, रवि लामिछानेलाई सोध्नुपर्छ,
उहाँहरू त्यो मुनरो डक्ट्रिनको कुरालाई साउथ एसियामा प्रिभेल गर्न, त्यसलाई प्रयोग गर्न चाहनुहुन्छ कि के हो, त्यसको जवाब त दिनु पर्यो नि। हामी नेपाली जनतालाई जवाब दिनु पर्दैन, गफ दिएर हुन्छ र भने त्यसै टप्पटुइया शैलीमा दुई चारजना मान्छेहरू भिड जम्मा गरेर मात्रै हुन्छ। ठिक छ, चुनावमा भिड जम्मा गरेर जितिन्छ, तर जित्नु मात्रै महत्त्वपूर्ण कुरा होइन, भिड जम्मा गर्नु मात्रै महत्त्वपूर्ण कुरा होइन, सिद्धान्तको कुरा हो।
त्यसले निकास के दिन्छ, सैद्धान्तिक जग के हो
मैले भने यो विषयमा उहाँहरू के भन्नुहुन्छ, गम्भीर कुरा हो र यो गम्भीर कुरोको बारेमा नेपाली जनताले भोलिका दिनमा चुनाव नहुन्जेल फरक हो। अब जब प्रतिस्पर्धा सुरु हुन्छ, जब शक्तिको कुरा सुरु हुन्छ, त्यो बेलामा जवाफ दिनुपर्छ। दोस्रो कुरा, उहाँहरूमाथि पर्याप्त मात्रामा अभियोगहरू छन्।
छन्।
जस्तो कुलमानजी राजसभामा सभापति रविलाई मानेर जाँदाखेरि रविजीमाथि लागेका सबै आरोपहरू उहाँ पनि स्वीकार गर्नुहुन्छ कि गर्नुहुन्न? उहाँले ती आरोपहरूको सेयरिङ गर्नुहुन्छ कि गर्नुहुन्न? सोच्नुपर्ने कुरा हुँदैन भने बालेन्द्रजीले ती कुरालाई सेयरिङ गर्नुहुन्छ कि गर्नुहुन्न? समाजले त सोध्छ नि, पुराना र नयाँ भनेर हेरिँदैन। हामीले अनुहार या कुनै राजनीतिक दल नयाँ खडा हुँदैमा, नयाँ ढङ्गले रजिस्ट्रेसन गर्दैमा नयाँ हुँदैन। नयाँ नै गर्ने कुरा हो भने त म ठट्टा गर्दै थिएँ रोहन भाइसँग, पत्रकार पार्टी खोलौँ बाबु भनेर, होइन, जर्नलिस्ट पोलिटिकल पार्टी भनेर एउटा गजब खोल्या भए हामीले पनि अहिले हल्ला मचाउने रहेछौँ। मैले के भने यो यस्तो गरेर हुँदैन, नयाँ अनुहार भर मात्रै हुँदैन, नयाँ नाउँ भर मात्रै हुँदैन, त्यसको त्यो भित्रको अन्तर्य जुन चुरो कुरो नयाँ गर्न सक्ने हैसियत राजनीतिक दलसँग हुनुपर्छ। तर म के भन्दिनँ अहिले भने उहाँहरूको कुनै केही कुरै हुन सक्दैन होला म भन्दिनँ, किनभने जनता जनार्दन हुनुहोस्, जनताले समर्थन गरे भने यो संसारमा कुनै समय हिटलर पनि सबभन्दा ठुलो नायक थिए। यदि दोस्रो विश्वयुद्धमा पराजित नभएको भए हिटलर संसारको भगवान् हुन्थ्यो होला। किन जनताले चुनेर पठाएको त अनि उसलाई भगवान् हुन्थ्यो होला, उनलाई मान्थ्यो होला।
जनताले चुनेर पठाएको हो,
त्यस कारणले त्यो जनताले मानिसकेपछि कसैको केही लाग्दैन। अनि जनताले अस्वीकार गर्यो भने केही लाग्दैन। जस्तो तपाईँले बङ्गलादेशमा शेख मुजिबुर रहमान जसले बङ्गलादेश बनाए उनलाई भत्काएर उनको चिनु चखेटो सबै भत्काई जलाइसके त्यहाँ।
बङ्गलादेश बनाए उनको त्यही त
अब जनता जुन देश बनायो जसले जसको नायकत्वमा देश बन्यो त्यही मान्छेलाई अहिलेको जनताले अस्वीकार गर्यो।
स्वीकार्दैन भने
पर जनता जनार्दन हो, उसले स्वीकार पनि गर्न सक्छ, बहिष्कार गर्न पनि सक्छ। त्यस्तो अवस्थामा उहाँहरूलाई जनताले स्वीकार गर्यो भने त्यो स्वाभाविक होला। तर स्वाभाविक भए पनि त्यसले कति चाहिँ राष्ट्रलाई योगदान दिन सक्छ भन्ने त अभिलेख हुन्छ नि त। भोलिका दिनमा त्यो अभिलेखबद्ध हुँदैन भने अभिलेख हुनुपर्छ नि, हुन्छ नै। त्यस कारणले मलाई लागेको कुरा के हो भने उहाँहरूको एकता स्वाभाविक हो, अस्वाभाविक होइन। तर उहाँहरूले जनतालाई जवाब दिनुपर्छ। बालेन्द्र शाहजीले 24 गते 23 गतेको घटनाको चाहिँ जवाब दिनुपर्छ। काठमाडौँ महानगरपालिकाको उहाँ मेयर हो। मेयरले संसारमा उभिएर हेर्नु, तपाईँले न्युयोर्कमा केही घटना घट्यो भने अमेरिकामा त्यहाँको मेयर उभिएर त्यो सबैको बारेमा ब्रिफिङ गर्छ। यहाँ त लुकेर बस्नुभयो उहाँ, किन लुकेर बस्नुभयो?
लुकेर बस्नु
त्यसको जवाब त दिनु पर्यो नि। एकातिर स्थानीय सरकारको सङ्घीयताको आधारमा अधिकारको कुरा गर्ने, अर्कोतिर यत्रो ठुलो घटना हुँदाखेरि लुकेर बस्ने, त्यो गलत भयो नि। उहाँले केही कुरा बोल्नु पर्थ्यो, पर्दैन थियो। त्यो बेलामा त्यत्रो देश चाहिँ सहर जलिरहँदाखेरि उहाँहरू मौन हुनुभयो, दुर्भाग्यको कुरा हो नि यो। अनि अहिले ठुल्ठुलो कुरा गरेर त हुँदैन नि, मान्छेले त सोध्छ, ए बाबा त्यो 80 वर्षको वृद्ध होस् कि 30 वर्षको मान्छे, हामी नागरिक त नागरिक हो नि, भोट त हाम्रो बराबर छ नि, उहाँहरू जिम्मेदारीमा हुनुहुन्छ। त्यस कारणले जिम्मेदारीलाई त परिभाषित गर्न सक्नु पर्यो, सिक्नु पर्यो। प्रश्न गर्छन् बालेन्द्र शाहसँग, भोलि उहाँसँग हामी प्रश्न गरिरहेछौँ, उहाँको जवाफदेहिता यसमा छ कि छैन, उहाँले जवाब दिनुपर्छ। अधिकार यदि स्थानीय सरकारको खोज्ने हो भने उहाँको त्यो जवाफदेहिता हुनुपर्थ्यो कि पर्दैन थियो? रमाइलो कुरा त अर्को छ। उहाँहरू तिनजनाको कुरा तपाईँले उठाएको हुनाले मैले यति भने है, नत्र भने खास जरुरी पनि थिएन होला।
कृपया, होइन
कसले गरेर युनिटी भयो? एकजना भाइको नाउँ प्रकटमा आइराखेको छ, सुदन गुरुङजीको नाउँ आइराखेको छ।
सुदन गुरुङ हो हो हो,
भनेको किङ मेकर त उहाँ हुँदो रहेछ नि त। उहाँ को हो त? यत्रो तिनवटा तिनवटा पार्टीलाई युनाइट गर्न सक्ने हैसियत, वैचारिक हैसियत के हो? उहाँका पछाडिको शक्ति के हो? उहाँ खुद एक्लै गान्धी जस्तो मान्छे हो कि उहाँ एक्लै गणेश मान्जी जस्तो मान्छे हो कि उहाँ एक्लै पृथ्वीनारायण शाह जस्तो मान्छे हो कि के मान्छे? उहाँको पछाडिको शक्ति के हो? रवि लामिछाने, बालेन्द्र शाह र बालेन्द्रजी आफै ठुलो शक्ति, हिजो अस्तिका दिनमा त उहाँ प्रधानमन्त्री केपी ओलीसँग पनि लड्न भनेर तम तयार हुनुहुन्थ्यो, जतिखेर पनि म ठिक पार्छु भन्दै हुनुहुन्थ्यो। त्यो मान्छे समेतलाई एक ठाउँमा ल्याएर जोडेर चाहिँ पार्टी बनाउन सक्ने हैसियत, उहाँको प्रस्तावलाई मानेर त्यो हैसियत बनाउने भनेपछि त उहाँहरू तिनटै पार्टीभन्दा पनि शक्तिशाली भनेको त सुदन गुरुजी हुँदो रहेछ नि।
त्यही
हामीले हेर्दा त्यसरी हेर्छौँ हामीले।
त हिजो अस्तिसम्म कुलमान मानिरहेको थिएन भनेदेखि हिजो उहाँले आएर लिएर जानु पऱ्यो।
उहाँ आएर भनेको हुनाले लिएर जानुभयो र म माने भनिरहनु भएको छ। भनेपछि त उहाँभन्दा शक्तिशाली त अहिले तिनटाको मालिक, तिनटाको स्वामी, तिनटाको नेता त प्रकट रूपमा आजका दिनमा त सुदन गुरुङ हो नि। उहाँहरूको अध्यक्ष पनि उहाँ नै हो, मालिक पनि उहाँ नै हो, उहाँहरूको ईश्वर पनि सुदनजी नै हो नि। तिनवटा एक ठाउँमा आउँदाखेरि
जेनजी पुस्ताको चाहिँ नेता भएको कारणले गर्दाखेरि, देशभक्तिको कारणले गर्दाखेरि चाहिँ उहाँले भनेको कुरा चाहिँ मानियो भनेर बुझ्न सकिएला कि नसकिएला, अथवा चाहिँ अरू केही त्योभित्र लुकेको हुन्छ?
होइन देशभक्ति हो, होइन एकछिन है, देशभक्ति हो भने 23 गतेको घटनाको विरुद्ध बोल्नु पर्थ्यो, जलाउन त हिँड्नु, देश जलाउन त हिँड्दैन थियो नि त कोही मान्छे। हिंसाको विरुद्ध सक्रिय रूपमा जनमत सिर्जना गर्नु पर्थ्यो, तर देशमा आगो लाउन त हिँड्नुहुन्थेन नि त। उहाँले त अहिले झन्डै 1 खरबको त रेकर्ड नै आइराखेको छ नि, क्षति भएको 1 खरबको त अहिलेसम्म रेकर्ड आइराखेको छ नि। भनेपछि त्यो देश जलाउन अभिलेख कति गए गए, त्यसमा अभिलेख अहिले पनि अदालतका चाहिँ हजारौँ अभिलेखहरू कहाँ गए गए थाहा छैन। अब त्यो रेकर्डेड छन् भने कहीँबाट बसेको छ कम्प्युटरमा भने आउला, नत्र भने अभिलेख पुराना त्यत्रो ठुलो अभिलेख गयो, देशको सम्झौताका अभिलेखहरू गए, त्यो कुरा किन उहाँहरूले देशभक्तिपूर्ण भन्ने मान्ने हो भने त त्यो अभिलेख जलाउन त हिँड्दैन थियो नि। जो दोषी हो त्यसको खिलाफमा उभिनुहुन्थ्यो जनमत। 1 लाख मान्छे काठमाडौँको सडकमा उभिनु भएको भए भोलिपल्ट अघिल्लो दिनको हत्याको विरुद्ध उभिनु मात्रै भएको भए नि त्यो सरकार पनि गिर्थ्यो, उहाँहरूलाई तत्कालै जेल हाल्नुपर्ने परिस्थिति पनि हुन्थ्यो होला। तर उहाँहरूले त्यो गर्नु भएन, उल्टै के गर्नुभयो भनेदेखि मान्छे लगाएर सारा ध्वस्त बनाउन थाल्नुभयो। बिजनेस हाउसहरूमा गएर चोर्न मान्छे कति चोरी गरेर गए। त्यो घटनाको कारणले देशभक्ति बुझाउँछ र बुझाउँदैन नि।
पुरुषोत्तम सर, त्यो एउटा आक्रोश थियो, किनभनेदेखि घर जल्नु ठुलो कुरा भएन, यतातिर मान्छे मर्नु चाहिँ ठुलो कुरा भयो भन्ने किसिमको
होइन होइन, एकछिन, होइन होइन, नाइ नाइ, त बुझेँ। 22 जना पछि अरू पनि त मरे नि, 54-55 जना भोलिपल्ट मरेनन्, ती मर्नेहरू चाहिँ को हुन् त? त्यो बेला त सरकारले केही गरेका थिएन, ती कसरी मरे त? त्यसको जवाब दिनुपर्छ पर्दैन उहाँहरूले? त्यस कारणले यो भन्न बडो सजिलो छ, अप्रिय हुन्छ यस्तो कुरा। मर्नेहरूका प्रति ओहो हाम्रा मान्छे मरे भने, हामीले इतिहासमा धेरै मान्छे मर्दै आएको देखेछौँ। हाम्रा त घरका अगाडि दाजुभाइ मारिएको पनि देखेछौँ हामीले 30-31 सालमा। म त त्यहाँ 31 सालदेखि नेपालको राजनीतिक आन्दोलनमा सक्रिय छु। हरेक आन्दोलनमा मान्छे मरेका छन्। 31 सालमा त्यत्रो मान्छे मरे, जेल सार्ने न्युमा हाम्रै जिल्लाको हाम्रै गाउँका दाजुभाइ मरेका छन्। लीला, ठगी, खगेन्द्र, गोकर्ण, पेसल, अहिले पनि तपाईँहरू नाउँ अनेक लिन्छन्। सुखानीमा मारिएका छन्, त्यत्रो मान्छेहरू मारिए, लगेर गोली हानियो, 7-8 जना मान्छे त्यो कम्युनिस्ट पार्टीका सदस्यहरू थिए तिनीहरू। अहिले त्यसको उत्कर्ष चाहिँ एमाले हो। त त्यो सबै 46 सालमा त्यत्तिकै मान्छे मारिए, 40 सालमा मान्छे मारिए, तपाईँको 52देखि 62 सालकोमा मारिए, मान्छे मरेका छन्। 63 सालको मधेस आन्दोलनमा कति मान्छे मरे, 72 सालको संविधान जारीको लगत्तै कति मान्छे मरे। त मान्छे त मर्छन् भाइ, जब तपाईँ भिडमा जानुहुन्छ मान्छे त स्वाभाविक मर्छ, तर दुःखद हो त्यो। त्यो मृत्युको तारिफ गर्न सकिँदैन, प्रशंसा गर्न सकिँदैन, अन्याय हो। त्यस्तो घटना हुन नदिन सरकारमा बस्ने मान्छेहरूले जिम्मेदारी लिनुपर्छ। जस्तो अहिले गृहमन्त्रीले हिजो मात्रै गएर भने मेरो त्यो राजनीतिक रूपमा मैले जिम्मेदारी लिन्छु, नैतिक रूपमा भने उनले, र त्यसै कारणले मैले राजीनामा दिएँ भने अब अरू बाँकी त अनुसन्धानले बताउने हो, हामीले भन्ने कुरा भएन।
बयान दिन जानुभयो।
त्यस कारणले त्यो बेलामा त्यो जलाउन नगए पनि भोलिपल्ट 1 लाख मान्छे काठमाडौँमा जुटाउने अपिल गरेको भए नि मजासँग त्यो बेलाको सत्ता जान्थ्यो, जलाउनै हिँड्नुपर्ने थिएन। देशभक्तले देश जलाउन जाँदैन, यो सिद्धान्त हो संसारभरिको। देशभक्त जो मान्छे हुन्छ त्यो देशमा आगो लाउन जाँदैन। उहाँहरू जानुभयो, कसरी देशभक्तिपूर्ण हुन्छ? त्यही कारण हामीले यसको व्याख्या मान्छेहरूले कम गरिरहेछन्, आवेशमा मात्रै हुँदैन नि। तपाईँले चाहिँ विषम 1872मा सुगौली सन्धि भयो। सन्धि हुँदाखेरि प्रधानमन्त्री को थियो नेपालमा? भीमसेन थापा हुनुहुन्थ्यो। भीमसेन थापालाई के भयो? भीमसेन थापाको नेतृत्वमा कति मान्छे मारिए नेपालीहरू। अब हामीले भन्ने त्यो भीमसेन थापाले गर्दा यत्रो मान्छे मारिए भनेर भन्दै हिँड्ने, उहाँलाई त हामीले राष्ट्रिय विभूति बनायौँ नि। मैले यो कुरा किन भन्दिनँ भने हिंसा राम्रो कहिले हामी समर्थन गर्दैनौँ, म त कहिल्यै पनि समर्थन नगर्ने मान्छे, जे भयो गलत भयो, तर देशभक्तिपूर्ण घटनाहरू होइनन् ती।
थप चर्चा गर्नेछौँ, तर एकैछिनको ब्रेकपछि हामी ब्रेकपछि आउँछौँ। विश्रामपछि पुनः स्वागत छ। आज हामीसँग हुनुहुन्छ पुरुषोत्तम दाहाल। पुनः स्वागत छ पुरुषोत्तम सर यहाँलाई। पुरुषोत्तम सर, अघि अब अलिकति नयाँको चर्चा गऱ्यौँ, पुराना राजनैतिक दलहरू पनि अब आफ्नो आफ्नो अस्तित्व रक्षाको लागि चाहिँ अगाडि बढिरहेका छन्। यतातिर नेपाली कङ्ग्रेस र एमाले आफ्नै हिसाबले अगाडि बढेको छ। चुनाव त लगभग हुने हिजोको छरकले देखाइसकेको अवस्था रहेको छ। के होला त अवस्था अब पुराना राजनैतिक दलको, कि सके यिनीहरू?
पहिलो कुरा त नयाँ दल जो जो आउनु भएको छ र जसको बिचमा एकता र एकीकरण भएको छ, म उहाँहरू सबैलाई बधाई दिन्छु। यो मेरो विश्लेषण हो। पुरानो योभन्दा पहिला त मेरा प्रश्न हुन्, विश्लेषण हुन्, तिनीहरूको जवाफ उहाँहरूले उभिएर दिनुपर्छ, जुनसुकै दलले पनि दिनुपर्छ। उहाँहरूका बिचमा किन चिरा पऱ्यो, किन युनिटी भइरहेछ, त्यसको जवाब त उहाँहरूले नै दिनुपर्छ सार्वजनिक रूपमा।
दिनुपर्छ
र उहाँहरूका विरुद्ध आएका कतिपय आरोपहरू छन्, त्यसको स्पष्टीकरण दिनुपर्छ, जरुरी छ। अब जहाँसम्म पुराना दल भनेको नेपालको इतिहासमा करिब 80 वर्षदेखि आफ्नो इतिहास बनाएर बसेका भनेका दुईटा महत्त्वपूर्ण दल हुन्। एउटा नेपाली काङ्ग्रेस हो पहिलो, त्यसपछि अहिलेको एमाले, नेकपा, नेपाल कम्युनिस्ट पार्टी एमाले मूलधारमा अब अहिले बिस्तारै प्रचण्डले लिड गरेको पनि अगाडि बढ्दैछ।
एमाले।
उनीहरू भनेका पुराना दल हुन्, पुराना मान्छेहरूले नेतृत्व गरेका पुराना दलहरू नै भन्नु पर्यो अब त्यसलाई। अब समस्या के हो भनेदेखि एमालेमा ओलीजीले अरू साथीहरूलाई समेट्न सक्नु भएन, म आफै हुँ भनेर भन्दाखेरिको परिणाम अहिले एमाले भोग्दैछ। तर एमालेको सङ्गठन तल भत्किएको, अलिअलि भत्किएको त होला यसले, तर धेरै असर गर्छ जस्तो लाग्दैन। किनभने 79मा पनि सबै एकापट्टि हुँदा एमाले सबैभन्दा बढी पपुलर भोट लिएको हो त्यो बेलामा पनि, र सिटको झन्डै झन्डै नेपाली कङ्ग्रेससँग तालमेल गरेर जितेको नेपाली कङ्ग्रेससँग झन्डै बराबरको छ, 79 र 89 10 सिटको फरक छ, 78 र 89को जम्मा 10 सिटको 11 सिटको फरक छ जम्मा टोटलमा। त्यो हिसाबले हेर्नुपर्ने हुन्छ। अब नेपाली कङ्ग्रेसको अन्तर्विरोध उत्कर्षमा छ अहिले। अब नेपाली कङ्ग्रेसले सिद्धान्तको सँग लडाइँ हो कि नेपाली कङ्ग्रेसभित्रको सिद्धान्तको लागि हो कि शक्तिको लागि हो भन्ने कुरा काङ्ग्रेसको न त्यहाँ नयाँ पदधारीहरूले दिन सकेका छन् न पुरानाहरूले भन्न सकेका छन्। शक्तिका लागि उहाँहरूको सङ्घर्ष हो भने अहिले युनिटी जरुरी छ र प्रतिनिधि सभाको निर्वाचनमा आफ्नो शक्ति प्रदर्शनपछि आफ्ना आफ्ना एजेन्डाहरू छलफल गर्न सकिन्थ्यो, सकिन्छ। काङ्ग्रेसको पहिलो प्राथमिकता चाहिँ निर्वाचनलाई दिनुपर्थ्यो शक्तिको कुरा गर्ने हो भने। अब सिद्धान्तको कुरा गर्ने हो भने नेपाली कङ्ग्रेसले आफूलाई सङ्गठित गर्न, पुनर्संरचना यसको खडा गर्नको निम्ति प्रतिनिधि सभाको निर्वाचनलाई हामी त्यसलाई सामान्य रूपमा हामीले महत्त्व नदिहीन बनाएका छौँ, मानेका छौँ। त्यस कारणले हामी सिद्धान्तको पहिले हामी बलियो हुन्छौँ भनेर कि त निर्वाचनमा भाग नलिन पनि सक्छ उनीहरूले। निर्वाचनमा भाग हामी लिँदैनौँ, हाम्रो पार्टीलाई अथवा डेमोक्रेटिक प्रोसेसलाई हामी हाम्रो पार्टीमा पहिला लागू गर्छौँ, त्यसपछि हामी अगाडि बढ्छौँ भन्ने आँट गर्नु पर्थ्यो। त्यो दुइटै आँट गर्न सकेको छैन। त्यस कारणले उहाँहरू कता हो भन्ने कुरा, जिल्ली न गाँठी भन्ने एउटा कथा छ कि त्यो कता हो जिल्ली कता हो गाँठी भन्ने एउटा गजब कथा हामीले बच्चामा पढेका थियौँ क्या।
देखिएको छैन,
त्यो लामो कथा हुन्छ, म भन्दिनँ। त्यो कता हो जिल्ली कता हो गाँठी भन्दा भन्दै सातो पुत्लो उड्या जस्तो अवस्थामा अहिले नेपाली कङ्ग्रेस रहिराखेको छ। तर मलाई के लाग्छ भने भोलिका दिनमा यिनीहरूलाई दबाब के भयो यी सबै अरू पार्टीहरूको नयाँ नयाँ ध्रुवीकरण नयाँ समीकरणले भनेदेखि कम्तीमा पनि अहिलेको बेलामा आन्तरिक विवादहरूलाई बिर्सेर विवादै गर्नु छ भने त्यही पार्टीमा बस्नुपर्ने केही आवश्यकता छैन।
छैन।
यो त बहुदलीय पद्धति हो नि। म अन्यायमा परेँ, मैले अन्याय भोगेँ भनेर त्यही पार्टीमा बस्नुपर्ने के औचित्य छ? छैन नि त, कसैले पनि छैन। अनि यो पार्टी म सम्पूर्ण रूपमा कब्जा गर्छु, यी सबलाई तल आउँछु भन्नुपर्ने पनि कारण छैन। उहाँलाई मेजोरिटीले सहयोग गरिरहेको छैन भने आफ्नो आफ्नो बाटो लिन सक्नुहुन्छ उहाँहरूले। जस्तो कम्युनिस्ट पार्टीमा यो चाहिँ मलाई मनपर्छ, कम्युनिस्टहरूको, कम्युनिस्ट पार्टीको उहाँलाई चित्त बुझेन पार्टी तोडिदिनुहुन्छ, आफ्नो शैलीमा गठन गर्नुहुन्छ, भोलि देखा जाएगा भन्नुहुन्छ, त्यो गरे हुन्छ। तर मेरो बुझाइमा के भने एउटा कुरा चाहिँ सत्य हो, अहिलेको बेलामा नेपाली कङ्ग्रेस र 47 साल यता साँच्चै नै डेमोक्रेटिक धारको एउटा पक्ष बनेर बसेको एमाले उहाँहरू कमजोर भएर सिद्धिनुभयो भने नि, तपाईँ मान्नुहोस्, म लेखेर दिन्छु, आज रोहनसँग कुरा गरेको छु मैले, नेपालमा डेमोक्रेसी रहँदैन, त्यो चाहिँ निश्चित हो। त्यो कुरालाई उहाँहरूले कति बुझ्ने हो, कति ख्याल गर्ने हो, आफूको जिम्मेदारी आफूले वहन गर्नुपर्ने भारलाई उहाँहरूले अनुभव गर्नुभएको छ छैन त्यो मलाई थाहा छैन। किनभने मेरो आजभोलि म कुनै पार्टीमा छैन, मैले सदस्यता पनि रिन्यू नगरी बसिया मान्छे हुँ म। काम त नेपाली काङ्ग्रेसमा गरेँ, तर मैले मेम्बरसिपहरू अब रिन्यू गरेको छैन। मैले एकदम आनन्द भइरहेछ, मेरो गह्रौँको भारी भनेको यो ज्याकेट मात्रै छ यतिखेर, अरू बाँकी पनि छैन। त्यस्तो अवस्थामा मैले उहाँहरूसँग र आम नागरिकले बुझ्नुपर्ने कुरा के भने यो दुईटा कमजोर भयो भने नेपालमा यो अहिलेको लोकतन्त्र रहँदैन, परिवर्तन हुन्छ।
नेपाली कङ्ग्रेस र एमाले,
नेपाली कङ्ग्रेस र एमाले लोकतन्त्र मात्रै गए त खास फरक थिएन होला, फेरि लडेर ल्याउँथ्यो होला, तर मुलुकको अवस्था, मुलुकको सार्वभौम स्वतन्त्रताको प्रश्न हामीले धेरैतिरबाट उठिराखेको अवस्था छ अहिले, धेरैतिरबाट उठिराखेको अवस्था छ। त्यस कारणले यो विषयवस्तुमा गम्भीर हुनुपर्छ। अझ मलाई त लाग्छ
नेपाली कङ्ग्रेस र एमाले बाहेक कोही पनि छैन लोकतन्त्र रक्षाको लागि, मुलुक रक्षाको लागि।
होइन, मैले भनिनँ थेग्न सक्ने भने, मैले थेग्न सक्ने चुरो भने नि अघि मैले सुरुमा, त्यो चुरो जोसँग हुन्छ नि त्यसले थेग्ने हो। रुख देख्नुहुन्छ नि तपाईँ, त्यो रुखको यत्रो मोटो देख्नुहुन्छ, त्यो मोटोले थेग्दैन नि, भित्रको चुरो जुन बनेको हुन्छ त्यो चाहिँ शक्ति हो। त्यो चुरो मऱ्यो भने त्यो रुख ध्वस्त हुन्छ। त्यस कारणले यी पुराना दुईटा दल मैले भने नेपाली कङ्ग्रेस र नेपाल कम्युनिस्ट पार्टी यदि कमजोर भए नेपालबाट भने, नेपालमा भने मेरो बुझाइमा नेपालमा लोकतन्त्र रहँदैन। यो गम्भीर कुरा म भनिरहेको छु, कसैले गाली गर्लान्, पुरुषोत्तम दाल यो कसैले त भन्ला नि यो दलको झोले रहेछ भन्छन्। आजभोलि त क्या सजिलो छ झोले भन्नलाई, हिजो झोले भन्नेहरू अहिले जम्मै दलको झोला बोकेर, नेता झोला बोकेर कुदिसके। तर मूल कुरा के हो भने हामी त दलैमा काम गरेका मान्छेहरू हौँ, लोकतन्त्र आजको यो अवस्थाको लागि लडेका मान्छेहरू हौँ, हामीको काँध फटाएर हिँडेका मान्छेहरू हौँ, हामी पसिना चारेर हिँडेका, भोकै कुदेका हौँ, हामी खाना नखाई कुदेका हौँ, जेल गएका हौँ, दसौँचोटि हामी पक्राउ परेर बसेका हौँ यातना सहेर।
तर अवस्था गलत आयो, त्यसले चाहिँ अलिकति
त्यस कारणले म भन्दैछु चुरो, यो दुईटा चुरो डुब्यो भने देशमा थेग्ने कोही हुँदैन। एउटा सम्भावना रहन्छ त्यस बेलामा, यदि राज संस्थालाई उनीहरूले फेरि पुनर्स्थापन गर्नुभयो भने देशको पक्षमा चाहिँ हुन्छ, त्यो लोकतन्त्र पक्षमा नहोला तर देशको पक्षमा चाहिँ हुन्छ। त्यो गर्ने आँट पनि त गर्नु पऱ्यो नि कसैले, आँट नगरी त हुँदैन नि। अहिलेका दलहरूले चुरो
भन्नाले त्यो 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 चुरो बुझेको त्यो जरा भनेको चाहिँ कि नेपाली कङ्ग्रेस र एमाले भए कि चाहिँ अर्को शक्ति भनेको राज संस्था,
हो कि त राष्ट्रको लागि होइन, कि त राष्ट्रको लागि भन्ने भने राष्ट्रता, राष्ट्रको लागि मैले भने लोकतन्त्र सहितको राष्ट्रको कुरा गर्ने यी दुईटा हुन्। तपाईँ राष्ट्रको कुरा गर्नुहुन्छ भने चुरो भनेको चाहिँ राज संस्था हो। अब हामी कि त यिनीहरूलाई यो रिक्ततालाई, यिनीहरूलाई नभएपछिको रिक्तता पुर्ने हैसियत बनाऊँ, पुर्ने हैसियत भयो भने त हुन्छ नि त। जस्तो यी तिनटैलाई मैले भने ती दुईटा पार्टी कमजोर, यिनीहरू पार्टी कमजोर हुँदा पनि यो देश हामी थेग्न सक्छौँ भन्ने चुरो बन्नु पऱ्यो नि। भर्खर भर्खर जोडिँदै गएका पार्टीहरूले त कसरी आफूलाई त्यो स्थितिमा पुर्याउँछ र? पुर्याउँदैन नि, सम्भवै हुँदैन। जति ठुलो जतिसुकै जनताको समर्थन रहे पनि सक्दैन,
झन् बुलबुलैयामा चाहिँ मिसिन्छन् उनीहरू भन्ने कुरा हो।
होइन, झन् मिसगाइडेड हुन्छ, झन् नयाँ ढङ्गले मान्छेलाई भ्रमित हुँदै जान्छ, कता के हो बुझ्न नै कठिन हुन्छ। यिनीहरू त बुझेका छन् नि देश, एटलिस्ट उनीहरूले त थाहा पाएका छन्, उनीहरू लड्दै आएका छन्, उनीहरू भोलि जेल जानु पर्यो भने पनि जान तयार भएको अहिले पनि ठुलो पङ्क्ति छ त्यो भित्र। त्यस कारणले उनीहरूले चुरो बुझेको छन्। अब मैले भने राष्ट्रियताको कुरा गर्दा चाहिँ म बीपी कोइरालाको पर्सि भोलि 16 गते हो, एक मिनट मैले भनिहालेँ बाबु, यो 16 गते भोलि पनि हो बीपी कोइरालाको राष्ट्रिय एकता तथा मेलमिलाप दिवस।
यो अहिले अहिले कृपया मेलमिलाप।
उहाँले एउटा कुरा भन्नुभएको छ, हामी सबै मान्छेभन्दा बढी नेपालमा राज संस्था चाहिँ राष्ट्रवादी हुन्छ भन्नुभएको छ। भोलिको दिनको सम्झनामा मैले यो जोडिहालेँ। भनेपछि मैले किन यो भने भने म राज संस्था पक्षधर होइन नि, फेरि कहिले राजाको पक्षधर पनि होइन, कहिल्यै पनि, हिजो पनि होइन, भोलि पनि नहोला। तर नेपालको आवश्यकता, नेपालको राष्ट्रियता बुझेको कुरा मात्रै मैले गरेँ। अब यी शक्तिहरूलाई हटाएपछि, यिनीहरूलाई कमजोर बनाइदिएपछि पुरा गर्ने त्यो रिक्ततालाई पुरा गर्ने कि सामर्थ्य नयाँमा हुनुपर्छ र उनीहरूले विश्वास दिन सक्नुपर्छ कि हामी यो राष्ट्रियताको चुरोलाई हामी बचाउन सक्छौँ, देश बचाउन सक्छौँ, अहिलेको प्रणालीलाई बचाउन सक्छौँ भनेर दाबी गर्नु सजिलो छ, त्यही ढङ्गको काम चाहियो।
उहाँहरूको बुझाइ त त्यही त हो नि, उहाँहरूले भन्नुभएको त त्यही त हो नि। अब विगतका राजनीतिक नेतृत्वले, विगतका राजनीतिक दलले त्यो राष्ट्रियता बुझ्न सकेनन्, झन् झन् अन्तर्राष्ट्रिय स्तरमा चाहिँ हामी कमजोर बन्दै गयौँ, त्यसैको लागि हामी छौँ यति बेला भनेर अब बालेन्द्र शाहलाई त प्रधानमन्त्रीकै रूपमा चाहिँ अगाडि सारिएको छ
होइन बुझे, उहाँहरूका कर्मले पुष्टि गर्ने कुरा हो क्या, कामले मुखले होइन कि कर्मले पुष्टि गर्ने हो। जस्तो मैले अघि मोनो डक्ट्रिनको कुरा गरेँ नि, कुन त्यसो राष्ट्रियताको कुरा गर्दा मोनो डक्ट्रिनको कुरा हुन्छ, देशभक्तिको कुरा देश गर्नेले देश जलाउँछ कसैले?
कुरा गरे, त्यसको जवाफ दिनु पर्यो,
अनि म जनताको मान्छे भन्दा सधैँभरि भूमिगत अन्धकारमा रहस्यमय भएर कोही मान्छे बस्छ? पिपुलमा आम एभ्री डे सडकमा हिँड्न सक्नुपर्छ, एभ्री डे सडकमा उभिन सक्नुपर्छ, एभ्री डे मिडिया फेस गर्नुपर्छ। अहिलेको जमानामा मिडिया एक दिन पनि फेस नगर्ने मान्छेहरूले म जनताको मान्छे हुँ भन्न पाइन्छ? कसरी सुहाउँछ? यत्रो मिडियाहरूको काम के छ? तपाईँले यो यी मिडिया किन? यी मिडिया चाहिँ रोहन र मेरो मुख देखाउनु त होइन नि। यी मिडिया भनेको नेताहरूको जो जिम्मेदार छ ती मान्छेहरूका विचारहरूलाई जनतामा राख्नको निम्ति, अनि त्यो विचार राख्न जनतामा जाने साहसै नगर्नेहरूले म जनताको मान्छे, म राष्ट्रभक्ति भक्त हुँ भनेर भन्न पाइन्छ र?
लुकेर बस्ने
पाइँदैन नि।
हुन्छ। पुरुषोत्तम सर, धेरै धेरै धन्यवाद, हाम्रो स्टुडियोमा आइदिनु भयो, आफ्नो विचार राखिदिनु भयो, धन्यवाद दर्शकहरू हेर्दै रहनुहोला न्यूज 24 टेलिभिजन।
हस्, धन्यवाद।
नमस्कार।